ए सरी यार, धुलो आउँछ है, बिस्तारै लगिदिउँ। धुलो हुने भयो है बच्चालाई। ए हुन्छ ल, जानु ल हजुरहरू जानु ल। बजार जानु लाउनु हो?
बजार जानु लागेको के अरे, हाम्रो त्यस्तो टाढा हो बजार जानु।
ए सुन्नु न दिदी, ऊहरू यहाँबाट चाहिँ उता तल्लो बाटो निस्किनु मिल्छ मिल्दैन? मिल्छ है? त्यही त म अस्ति उ त्यहाँ घुम्तीबाट फर्केको थिएँ। ए हुन्छ, हस् हस्, मिल्दो रहेछ है केटा हो। ल जाऊँ अब होइन, बिचरा बच्चालाई धुलो हुन्थ्यो नि त, त्यही भएर यस्तो बाइक रोकिदिएको कि त्यहाँ होइन। दिदीहरूले नि अनि ठ्याक्कै हामी जान पाए हुन्थ्यो भनेर चाहिँ अब आफ्नो अब कुरा राख्नुभयो होइन। झन् कुरा राखि नै सकेपछि त अब हामी जाने त कुरा भएन नि त, हामी त्यति साह्रो मूर्ख नि छैन नि त होइन। ठाउँ अनुसारको व्यवहार त गर्नु पऱ्यो नि केटा हो कि के हो र, कि मैले कुछ गलत बोलेर मेरो एनक्यू मोटो भ्लग्स सुनेको थियौ? ए ल ल ल ल, thank you. चिन्दो रहेछ यार। ए भाइ, तिमीहरूको यो मान्छे त यही भाइरल रहेछ नि त, अनि चिन्दो रहेछ त केटाहरूले। यहाँ सानो एउटा पुल पनि रहेछ है, हेर्नु न। अब बर्खाहरूको सिजन आएपछि होइन यस्तो झरनाहरू टाइपको पुरै फ्लोहरू देख्न पाउनुहुन्छ है। राम्रो छ यार प्लेस चाहिँ, पुरा एडभेन्चर हो होइन। माछा मार्दै हो, माछाको कान यस्तोमा हुइली हुँदैन नि, चिप्लिन्छ। ए मिल्छ यार हाम्रो बाइकलाई त यस्तोबाट रिभर क्रसिङ आयो, रिभर क्रसिङ, छोटा मोटा रिभर क्रसिङ। अहिले छोटा भनिएछ, अहिले लडेपछि फेरि मोटा भइहाल्छ, मोटा भाइ भइहाल्छ। ल हेर्नु ल, कस्तो दामी दामी ठाउँ छ नि होइन। ल म तपाईँहरूलाई आज मेरो थोरै बाइक देखाउँछु ल, थोरै होइन पुरै सिँगै हेर्नु न। ल कस्तो राम्रो देखिरह होला होइन, I hope so. अनि माथि चाहिँ मानुङको डाँडा, अनि त्यो चाहिँ मेन पृथ्वी राजमार्ग उ त्यो हो उतापट्टिको है। सो यही छ हाम्रो बाइक, अब कस्तो देखिरह होला होइन, I don't know, but मेरो साइडबाट त ठिकै राम्रै देखिरहेको छ, तपाईँहरूको साइडबाट भन्नु होला। ल गुड आफ्टरनुन सबैजनाहरूमा, स्वागत छ मेरो आजको नयाँ भिडियोमा। सो आजको भिडियोमा म तपाईँहरूलाई कहाँ लिएर जाँदैछु भने यहाँबाट छिराएँ, यहाँ अगाडि मन्दिर छ है, सत्यघर खनाल मानुङ कुलायन मन्दिर गुनादी बर्चौर रहेछ। यो ठाउँको नाम बर्चौरै साथीहरू। स्वागत छ सबैजनाहरूलाई बर्चौरबाट। यहाँबाट हाम्रो चापाघाट 3 किलोमिटर, दमौली टोटल गरेर यहाँबाट 5 किलोमिटर रहेछ नि त, मुगलिङ 45। अब हामी यहाँबाट लेफ्ट लाग्दैछौँ। आजको राइड हाम्रो यताबाट गएर यसरी सरर गएर उताबाट निस्किने हो है। ल आज सोलो राइड अफरोडिङ, राम्रो छ प्लेस, हेर्न नबिर्सिनु होला। लास्ट टाइम म यहाँ चाहिँ मेरो NS 200मा आएको थिएँ होइन। सो आज चाहिँ अब त्यही हो, देखि नै राख्नु भएको छ केमा आएको छु। यहाँ चाहिँ हल्का बाटो गाह्रो भएर चाहिँ ढलानको बाटो गरिदिनु भएको छ। यो चाहिँ धेरै राम्रो काम, उच्च काम है। यस्तो कामको उच्च मूल्याङ्कन हुनु जरुरी छ। यहाँ सानो एउटा पुल पनि रहेछ है, हेर्नु न। अब बर्खाहरूको सिजन आएपछि होइन यस्तो झरनाहरू टाइपको पुरै फ्लोहरू देख्न पाउनुहुन्छ है। राम्रो छ यार प्लेस चाहिँ, पुरा एडभेन्चर हो। कुन मन्दिरमा जान्छौ यात्री। ल यतातिरको सिनहरू हेर्नु ल, कस्तो बबाल छ होइन। सोलो राइड इन जङ्गल। यो बाटोबाट गएर हामी आज चाहिँ अर्को बाटो निस्किने हो के, किनभने लास्ट टाइम हामी चाहिँ उता एउटा घर छ, त्यो घरबाट फर्केको थियो होइन, समाज भवन टाइपको के छ एउटा, त्यहाँबाट फर्केको थियो। तर आज चाहिँ हामी यो बाटो अन्तिममा कहाँ पुग्छ त्यहाँ पुगेर अनि तलको बाटोबाट निस्किने हो। सो भिडियो हेर्दै गर्नु होला, कस्तो लागेको छ यताको भ्यू तपाईँहरूलाई होइन, कमेन्ट गर्न नबिर्सिनु। अब अफरोडहरू कुद्न मजा आउँछ, एनएस लिएर पनि यस्तो यस्तो बाटो त पहिला, ए सरी यार धुलो आउँछ है, बिस्तारै लगिदिउँ। धुलो हुने भयो है बच्चालाई। ए हुन्छ ल जानु ल हजुरहरू जानु ल। बजार जानु लाउनु हो?
बजार जानु लागेको के अरे, हाम्रो त्यस्तो टाढा हो बजार जानु।
ए सुन्नु न दिदी, ऊहरू यहाँबाट चाहिँ उता तल्लो बाटो निस्किनु मिल्छ मिल्दैन? मिल्छ है? त्यही त म अस्ति उ त्यहाँ घुम्तीबाट फर्केको थिएँ। ए हुन्छ, हस् हस्, मिल्दो रहेछ है केटा हो। ल जाम अब होइन, बिचरा बच्चालाई धुलो हुन्थ्यो नि त, त्यही भएर यस्तो बाइक रोकिदिएको कि त्यहाँ होइन। दिदीहरूले नि अनि ठ्याक्कै हामी जान पाए हुन्थ्यो भनेर चाहिँ अब आफ्नो अब कुरा राख्नुभयो होइन। झन् कुरा राखि नै सकेपछि त अब हामी जाने त कुरा भएन नि त, हामी त्यति साह्रो मूर्ख नि छैन नि त होइन। ठाउँ अनुसारको व्यवहार त गर्नु पऱ्यो नि केटा हो कि के हो र, कि मैले कुछ गलत बोलेर मेरो गोप्रो नै ल एङ्गल बिग्रेछ केटा हो। ल यो ठाउँ यति राम्रो छ कि यहाँबाट दृश्य हेर्नु न। अहिले भर्खरै हामी यो भ्लग स्टार्ट गर्नुभन्दा अगाडि हामी कहाँ थियौँ भने हो ठ्याक्कै ऊ त्यहाँ रोड पारी थियौँ होइन। अहिलेको दिदीहरू उहाँ पुगिसक्नुभयो, म यत्रो बाटो क्रस गरिसकेँ होइन। सो साथीहरू आज चाहिँ 27 फेब्रुअरी, कस्तो मैलो भएछ यार यो पनि। 27 फेब्रुअरी आज कति बज्यो, 2 बजेर 18 मिनट गइरहेको छ। अहिले चाहिँ हामी यता बर्च्याङ उता पारी थियो, अब यो चाहिँ कुन ठाउँ हो थाहा भएन होइन। जस अहिले चाहिँ हामी म्याग्दे गाउँपालिकामा छौँ है। ब्यास नगरपालिका र म्याग्दे गाउँपालिका चाहिँ अब यही बिचको यो उसले छुट्टिन्छ होइन। सो माथि देख्न सक्नुहुन्छ कस्तो बबाल भ्यू छ, जङ्गलै जङ्गल छ होइन। सो आजको राइडमा अब हामीसँग यही हाम्रो एक्सपल्स 200 OBD2। ल वा कस्तो बवाल देखेको यहाँबाट। म लास्ट टाइम चाहिँ ऊ यहीँबाट, त्यतिखेर यहाँ घर थिएन जस्तो लाग्थ्यो यार, म ऊ त्यहीँबाट फर्केको। आज चाहिँ अब यही बाटो निस्किन्छु। ल म तपाईँहरूलाई आज मेरो थोरै बाइक देखाउँछु ल, थोरै होइन पुरै सिँगै हेर्नु न, ल कस्तो राम्रो देखिरहेको होला होइन, I hope so. अनि माथि चाहिँ मानुङकोट डाँडा, अनि त्यो चाहिँ मेन पृथ्वी राजमार्ग उ त्यो हो उतापट्टिको है। सो यही छ हाम्रो बाइक, अब कस्तो देखिरहेको होला होइन, I don't know, but मेरो साइडबाट त ठिकै राम्रै देखिरहेको छ, तपाईँहरूको साइडबाट भन्नु होला। ल ल साथीहरू यस्तो एमेजिङ प्लेस छ, माथि तपाईँहरू मानुङकोट देख्न सक्नुहुन्छ। अनि त्यही हो, डाँडाहरू राम्रो राम्रो छ। अब हामी यहाँबाट जाँदैछौँ, हल्का एउटा भिडियो नि बनाएको क्या टिकटकहरूको लागि। बाइक त बवाल देखिरहेको होला है। ल गाइज let's move. अब यस्तो जङ्गलमा एक्लै बसिरहनु पनि हुँदैन होइन, इनकेस केही अब भर हुँदैन क्या यस्तो जङ्गलहरूमा है। ल चल्दिएको यहाँबाट अब ग्रुप राइडहरू भयो भने त ढुक्कै हुन्छ, अब एक्लै एक्लै चाहिँ अलिकति समझ रहे हो, समझ रहे हो। सो I hope सबैजनाहरू सन्चै आरामै हुनुहुन्छ होला। सो अब भोट हाल्ने दिन पनि आउन लागिसक्यो। अब आज लगभग कति कति भयो, आज 16 गते जति भयो क्या होइन। अनि त्यहाँपछि चाहिँ अब 21 गते त चुनावै हो। सो चुनावको अब सबैजनालाई अब अहिलेबाट शुभकामना होइन, राम्रो पार्टी रोज्नु होला, भोट मजाले दिनु होला होइन। अनि बल्ल पो यस्तो गाउँठाउँको नि विकास हुन्छ होइन। राम्रो पार्टी रोज्नु भयो भने हरेक ठाउँहरूको उचित विकास भयो भने होइन, तपाईँ हामीलाई धेरै कुरामा सहज हुन्छ नि त है। भर्खरै त्यो दिदीहरू जुन जानुभयो नि, अब हाम्रो त्यो त गाडी आउनु पनि गाह्रो छ, हामी त्यसरी जानुपर्छ भनेर आफ्नो गुनासो पोख्नुभयो नि त होइन। सो त्यही हो, गुनासो सबैको मनमा छ, सबैको गाउँघर बस्तीहरूमा गुनासो छ। अब त्यो गुनासो सुन्ने व्यक्तिको खाँचो हो सबैलाई होइन। यो बाटो चाहिँ कहाँ जोडिन्छ यार, ए यहाँ तल रहेछ नि त बाटो। त्यो बाबुले कसरी हेऱ्यो माथिबाट, हेलो कस्तो मजाले हेरिरहेको थियो, यहाँबाट देखिन्छ र एकछिनै होइन। बाइक आयो भने कस्तो बच्चाहरू रमाउँछ नि त, खुसी हुन्छ नि त, त्यो भएर यसो रोकेको थिएँ। लास्ट टाइम यही बाटो एनएस लिएर आएको थियौँ कि, अनि लास्टै दुःख पाइयो। त्यसमै दुःख त्यसले नि नदेला जस्तो छैन होइन। उयो महाको खतरा ब्रेक हानेको, फनक्कै रिङ दिन्छ क्या, हेर्नु न कस्तो रिङ्गेको छ त्यहाँ। ल कस्तो घत्र्याक घत्र्याक साउन्ड आएको यार, योपालि यसलाई राम्रो ठाउँमा देखाउनु पर्ला जस्तो। यो कस्तो हल्लिन्छ यार, घटघट घटघट गर्छ साउन्ड यार। ल बाटो चाहिँ सरसफाइहरू चाहिँ भएको रहेछ होइन। सो त्यही हो, अब चुनाव आइरहेछ, अब तपाईँहरूको मनपर्ने व्यक्ति जो अब व्यवहारले पनि राम्रो छ र चाहिँ अब देशको लागि पनि राम्रो जसले गर्न सक्छ उसलाई चाहिँ रोजेर भोट गर्नु होला होइन। अब धेरै त तपाईँहरूलाई के सिकाऊँ होइन, अब त्यही हो मनमा लागेको कुरा भन्ने हो हामीले।
अब रोजाइ तपाईँहरूको, अब कतिको विचार छ मनमा, अब आफू मात्रै बन्ने कि देश पनि बनोस् भन्ने चाहने भावना छ, त्यो त अब तपाईँहरूमा नै अब त्यो तपाईँहरूको भित्री कुरा अब के छ त्यो तपाईँहरूलाई पनि थाहा छ। मैले धेरै भनिराखेँ भने कति भनेको भन्नु रिसाउनु होला फेरि होइन, नरिसाउनु होला। एमाले, काङ्ग्रेस, माओवादी, रास्वपा, राप्रपा के के छन् पार्टीहरूमा, सबै पार्टीमा राम्रो राम्रो व्यक्तिहरू पनि छन् है। यस्तो हुन्छ, अब एउटा मान्छे खराब हुँदैमा उसँग हिँड्ने सबै मान्छे खराबै हो भन्ने नि हुँदैन नि त। तर त्यही हो, पार्टीको प्रमुखै यदि बदनाम छ र राम्रो छैन भने चाहिँ अब अलिकति गाह्रो नै पर्छ। त्यही भएर रोजेर चाहिँ त्यति चाहिँ ज्ञान होस् है तपाईँहरूलाई। अनि कुन अब पार्टीबाट को को उठिरहेछ, अनुहार चिन्नु होला, नाम थाहा पाउनु होला, त्यसले गर्दा भोट हाल्ने बेलामा तपाईँहरूलाई पनि सजिलो हुन्छ क्या। नत्र त त्यो भोट बुथमा गयो, को हो को हो, ए हालियो आइयो, रुख छाप होइन, मुर्गा छाप, यो छाप त्यो छाप भन्ने, अनि हाल्ने हिँड्ने त्यस्तो होला फेरि है। ल हामी चाहिँ उताबाट गएर यताबाट आयौँ के, ल एक राउन्ड कम्प्लिट हान्यौँ। आज मलाई खासमा आज गाउँ जाने मान्छे हो होइन। अहिले कति बज्यो, 2:25 भएछ होइन, 2:25 भयो, धेरै त टाइम भएन। उस्तै पऱ्यो अब राति जान सक्छु। मेरो एनएस चाहिँ गाउँमै छ नि त। अब यहाँ पाहाडतिर पो एक्सपल्स भएपछि मलाई आनन्द छ, गाउँतिर त एनएस भएपछि उता फेरि आनन्द छ, किनभने अब पाहाडको लागि एक्सपल्स ठिक छ, तराईको लागि एनएस राम्रै छ होइन। एकचोटि ऊ यहाँ तलसम्म जाऊँ न। अब यस्तो बाइक लिएको एउटा फाइदा त उठाउनु पऱ्यो नि त। यहाँ तलबाट जाने हो है, म त त्यत्तिकै यताबाट ल्याइदिएछु अहिले। यसो सिनहरूलाई बाटो छ कि छैन, पहिला गएको, यहीँबाट ड्रोन पनि उडाएको, पहिला पहिला गइरहेको ठाउँहरू हो। ओहो, घुम्ती त राम्रै लिनुपर्ने भयो त, नत्र गाह्रो पर्छ त यहाँ। वाह, आज रिभर क्रसिङ हान्नुपर्छ क्या फर्स्ट टाइम है। रिभर क्रसिङ हान्न त यहाँ त मुस्किल छ त। म सुरु सुरुमा भ्लगहरू बनाउँदा मसँग ड्रोनहरू हुँदाखेरि चाहिँ म यतातिर आउँथेँ क्या भिडियोहरू बनाउन। आम्मामा, केटाहरूले त खतरा तरिकाले मारिरहेको त। योभन्दा उता जान अलिक गाह्रो रहेछ यार, उताबाट जान मिल्दो रहेछ तर मुस्किलै हुन्छ होला। गइदिउँ न है। यस्तो यस्तोमा त यस्तो यस्तोमा नि एक्सपल्स हालिएन र गएन भने त मजै आएन नि त होइन। माछा मार्दै हो, माछाको कान यस्तोमा हुइली हुँदैन नि, चिप्लिन्छ। यो बाइक यस्तोमा हुइली चाहिँ अब अलि मुस्किलै हुन्छ, टायरको ग्रिपै छैन। दाजुले नि यहाँ माछै मार्दै हुनुहुन्छ होइन। हामी चाहिँ यहाँ खोलातिर टक्क लिएर आइदिएछ तपाईँहरूलाई है। ल एक्सपल्स भयो भने यो फाइदा चाहिँ हुन्छ क्या। यता जाने हो? हँ, लाइटर छैन यार। ए रहेछ यार केटाहरू। एनक्यु मोटो भ्लग्स सुनेको थियौ? ए ल ल ल ल, thank you. चिन्दो रहेछ यार। ए भाइ, तिमीहरूको यो मान्छे त यो भाइरल रहेछ नि त, अनि चिन्दो रहेछ त केटाहरूले, हेर्ने रहेछ नि त अनि भिडियो। धन्यवाद सबैजनाहरूलाई। अब यताबाट हालौँ है। पहिला यहीँ बसेर मैले ड्रोन उडाएको कि यहीँ बसेर। ल यस्तो अन्त फाइदा, यस्तो यस्तो उक्लीमा आएको स्लो हालिदिएँ क्या, सलल्लै हाल्नुपर्छ, त्यस्तोमा फस्ने गरी छोडिदिनु हुन्न नि त। केटाहरूलाई लाइटर चाहिएको थियो, यसो छोडिदिएँ एउटा लाइटर, मलाई पनि काम त पर्छ कहिलेकाहीँ होइन।
ल गाइज, यहीँ माथिबाट आएको, अब यताबाट जान मिल्दैन होला। ए मिल्छ यार हाम्रो बाइकलाई त यस्तोबाट रिभर क्रसिङ आयो, रिभर क्रसिङ, छोटा मोटा रिभर क्रसिङ। अहिले छोटा भनिएछ, अहिले लडेपछि फेरि मोटा भइहाल्छ, मोटा भाइ भइहाल्छ। ल हेर्नु ल, कस्तो दामी दामी ठाउँ छ नि होइन। एनएस भयो भने यस्तो यस्तो ठाउँ आउन अलिकति सोच्नै पर्छ नि त, तर यो भयो भने त अनि सकिहालिन्छ क्या। ओए मा कस्तो ढुङ्गा ठोकेको यार। ल साथीहरू, अब चाहिँ म यता बजारतिर दमौलीतिर जान लाग्छु है। भ्लग चाहिँ चाइना पुलमा गएर सक्दिन्छु, जहिले चाइना पुलै भन्ने यार, हामी त पहिल्यैबाट त्यही नाम कण्ठै भइरह। यहाँ माथिबाट हालौँ है। ओए मा लडियो यार। तर लाइफमा है बाइकहरू किने पनि जस्तै नयाँ होस् पुरानो होस् जेसुकै होस् होइन, चलाउन त जहिले यस्तै चलाइयो यार, त्यो माया मानेर है जोगाएर त खासै चलाइएन क्या। त्यो आफूलाई चाहिँ गाह्रो हुन्छ कि भनेर चाहिँ अब राम्रो राम्रो बाटो चलाउनु त परि नै हाल्यो होइन, तर सकभर चाहिँ त्यस्तोमा बाइकलाई जोगाउनु पर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर चाहिँ कहिल्यै चलाइएन क्या। मलाई जहिले मन हुन्थ्यो क्या यसरी जानुलाई होइन। दमौली दमौली म रुख रोप्दैछु, वृक्षारोपण हुँदैछ। किनभने मैले यहाँसम्म राख्नुको रिजन चाहिँ के हो भने होइन, यहाँनिरसम्म चाहिँ ऊ भयो क्या, बाटो बिग्रियो। अब यहाँको स्थिति हेरौँ है, कहाँसम्म भाँसिसकेको रहेछ, ऊ वहाँसम्म भाँसिया, वहाँसम्म भाँसिया मतलब यहाँसम्म भाँसिया क्या, यहाँसम्म, यहाँबाट यहाँसम्म भाँसिया होइन, यहाँसम्म चाहिँ प्रोटेक्सन हुनु पऱ्यो है यहाँ चाहिँ। गाइस त्यो मैले हेरेको ठाउँमा ढुङ्गा पनि नरहेछ क्या, मैले हेरेको ठाउँमा ढुङ्गा पनि नरहेछ होइन। सो अलिअलि ढुङ्गाहरू यस्तो लिदिउँ है, यस्तो ढुङ्गाहरू हेरेर लिनुपर्छ कि फेरि कति ठाउँमा त साँपहरू हुन्छ क्या। सो यो चाहिँ ब्यास पाँचको है काण्ड, यो ब्यास पाँचमा अहिलेबाट हो त, जमानाबाट हो, अहिलेसम्म नि बनाएन, बनाउनु पर्थ्यो नि यार है। यसरी त कहिलेसम्म हुन्छ त नि, जहिले यसरी ढुङ्गा लाने त्यो राख्ने गर्दा त हुँदैन नि त। मैले पहिला पनि जमानामा यो यस्तो गरेको थिएँ यहाँ होइन, तर अहिलेसम्म नि यसको प्रोटेक्सन वर्कहरू भएन क्या। खोइ के हो के हो, मान्छेहरू दिमाग भएको कि नभएको अब। किनभने मैले यहाँसम्म राख्नुको रिजन चाहिँ के हो भने होइन, यहाँनिरसम्म चाहिँ ऊ भयो क्या, बाटो बिग्रियो होइन। यस्तो यस्तो बुसेसहरू लगेर राखिदियो भने अलिक ठिक हुन्छ क्या है त। सो गाइज यस्तो अब यहाँ म रुख रोप्दैछु, वृक्षारोपण हुँदैछ है। ल अब हामी चल्दिने अब। ल हो यहाँनिर चाहिँ यस्तो छ है बाटो यार।
रमाइलो लगाइदिनु।
अँ त्यहाँबाट गाडी पाइहाल्नुहुन्छ नि, बस्नु ल। केमा जानुहुन्छ, बसमा जानुहुन्छ कि माइक्रोमा जानुहुन्छ?
पाउँछ छिटो जाने, त्यसैमा जानु।
यसमा पठाइदिनु हजुरलाई,
होइन, यो खाली छ र ठाउँ भए त हुन्छ।
सिट छ, डुम्रेसम्म लगिदिनु नि उहाँलाई। अँ
धन्यवाद बाबु।
ल हुन्छ आमा, ल हस् यसमा जानु ल। उहाँलाई छिटो पुग्नु थियो त्यही भएर यसो भनिदिएको। ल दाजु राम्रोसँग लगिदिनु है।